म तपाईँलाई केही भन्न चाहन्छु जो कहिलेकाहीँ कुटिलताको चपेटामा पर्दछन्। के तपाईँलाई थाहा छ बाइबलले कुटिलताको बारेमा के भन्छ? यो हितोपदेश 3:32 मा छ, किनकि परमप्रभु कुटिल मानिसहरूलाई घृणा गर्नुहुन्छ। परमप्रभु परमेश्वरले कुटिललाई घृणा गर्नुहुन्छ, तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। यदि तपाईँ इमान्दार हुनुहुन्छ भने, यदि परमेश्वरले तपाईँलाई आदेश दिनुहुन्छ भने, अनि तपाईँले आज्ञा पालन र अभ्यास गर्नुहुनेछ। उहाँको सल्लाहहरू तपाईँलाई प्रकट गरिनेछ अनि तपाईँ आशिषित हुनुहुनेछ। तपाईँको जीवन एक अचम्मको पर्व हुनेछ, आनन्द र अचम्मको हुनेछ। यो गवाईलाई हेर्नुहोस्।
दुईवटा हर्निएसनको कारण मेरो ढाड दुखेको थियो। जब मैले सुने कि तपाईँ यहाँ हुनुहुनेछ, मैले भने म मेरो ढाडको चङ्गाई प्राप्त गर्नेछु। म झुक्न सक्दिनँ थिएँ। यो 10 वर्ष भइसक्यो।
तपाईँले सक्नु भएन?
10 वर्ष।
10 वर्षदेखि। अब येशूको नाउँमा झुक्नुहोस्। यो हेर्नुहोस् भाइहरू, हो प्रभुको प्रशंसा होस्। येशू तपाईँ साँच्चै अचम्मको हुनुहुन्छ। अब म प्रार्थना गर्छु कि प्रभुले तपाईँलाई पनि आशिष दिउन्। हे प्रभु, म तपाईँलाई बिन्ती गर्छु कि तपाईँले यी मानिसहरूलाई आशिष दिनुहोस् जसले विश्वास गर्छ। मानिसहरूलाई तपाईँको आशिषको आवश्यकता छ। मेरो प्रभु, म आदेश दिन्छु यिनीहरूको जीवनमा भएको सबै खराबीहरूलाई, जुनसुकै किसिमको खराबी भए तापनि, कमजोर वा बलियो, अब यो बाँधिनै पर्छ र म भन्छु गइहाल येशूको नाउँमा, आमेन।